So he sent anointing and power first.
त्यो अभिषेक र शक्ति के को लागि पठाउनु भयो?
For what reason that anointing and sent?
यो संसारको शासक, यो संसारको दियाबलसले जतिलाई रोग ल्याएको छ, जतिलाई पीडामा पारेको छ, जतिलाई अशान्ति ल्याएको छ, जतिलाई रोगहरू ल्याएको छ, जतिलाई भूतहरू पठाएको छ, त्यो कुरालाई छुटकारा दिनलाई परमेश्वर पिताले के गर्नुभयो?
Are the ruler of this world, or the Satan has brought those diseases, the people having suffered by evil one, having an unpeace in their heart, has brought up diseases on people, has sent an evil spirit with people. So to deliver people from the evil one. So what Father God did,
येशू ख्रीष्टलाई के गर्नुभयो?
so what he did to Jesus Christ, he anointed Jesus.
अभिषेक गर्नुभयो। येशू ख्रीष्टलाई के गर्नुभयो?
What he did to Jesus, he gave the power to
शक्ति दिनुभयो।
सभाघरहरूमा
अब तिनीहरूको सभा घर घरहरूमा सिकाउँदै
सिकाउँदै राज्यको
परमेश्वरको राज्यको प्रचार, सुसमाचार प्रचार गर्दै मानिसहरूमा
सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका
भएका हरेक किसिमका रोग र
रोग र शारीरिक दुर्बलता
शारीरिक दुर्बलता, कमजोर
निको पार्दै
निको पार्दै, बलियो पार्दै
सारा गालीभरि घुम्नुभयो।
सारा गालीभरि हालेलुया। प्रभुलाई धन्यवाद, धन्यवाद। ल, thank you. यसले के गर्नुभयो?
What Jesus did?
के गर्नुभयो?
What Jesus did?
सिकाउनु भयो, प्रचार गर्नुभयो, भूत निकाल्नुभयो, निको पार्नुभयो, चेला बनाउनु भयो, बप्तिस्मा दिनुभयो।
He taught, he preached, he cast out demons, he healed, he made disciples, he gave baptism.
तर त्योभन्दा पहिला येशूलाई के को आवश्यक थियो?
But before that, it was necessary with Jesus.
अभिषेकको आवश्यक थियो, शक्तिको आवश्यक थियो।
It was necessary of anointing, necessary of power,
उहाँको चेलाहरूलाई पनि के को आवश्यक थियो?
also for his disciples. What was necessary in them?
अभिषेकको आवश्यक थियो, शक्तिको आवश्यक थियो, वरदानको आवश्यक थियो।
Necessary of anointing, necessary of power, necessary of gift.
हो, अहिलेका अगुवाहरू, अहिलेका इसाईहरूलाई पनि
And this time, leaders and all the Christians, what we need.
के को आवश्यक छ? शक्ति र अभिषेकको। हालेलुया।
Hallelujah!
तर हामीमा अभिषेक र शक्ति र वरदान छैन भने
So if we do not have the gift, power, and the anointing of the Holy Spirit, though we have that authority, though without the gift, without anointing, without the power, we cannot do anything.
त्यो अधिकार छ भन्दैन, वरदान दिन, अभिषेक दिन, शक्ति दिन केही गर्न सक्दैनौँ। तर जब हामीसँग अभिषेक छ भने, वरदान छ भने, शक्ति छ भने मरेको मुर्दा पनि जीवित हुन्छ।
But with us, if we have anointing, if we have the gift, if we have the power, even we can resurrect the dead.
परमेश्वरको राज्य चाहिँ कुरामा होइन, बुद्धिमा होइन, पैसामा होइन, शक्तिमा गर्नुपर्छ।
So God's kingdom is not on our word, not on our wisdom, it's not on our money, it's on our power.
त्यो शक्ति के हो?
What is the power?
पवित्र आत्माको शक्ति हो, पवित्र आत्माको अभिषेक हो, पवित्र आत्माको वरदान हो।
What is the power of the Spirit? The anointing of the Holy Spirit. The gift of the Holy Spirit.
जहाँ वरदान छ, जहाँ अभिषेक छ, जहाँ शक्ति छ, त्यहाँ परमेश्वरको काम के हुनेछ?
Where there's gift, where there is anointing, where there is power, there is work of God. And what will be there?
विजय हुनेछ।
That is the victorious.
तपाईँलाई पेट दुखेको कति?
अहिले 6 वर्ष भयो।
6 वर्ष। तपाईँ सुर्खेतबाट आउनुभयो।
हजुर,
अनि तपाईँलाई आजको वचन सुन्दा तपाईँलाई कस्तो लाग्यो?
पुरा कम भएको छ।
तपाईँलाई वचन सुन्दाखेरि के बुझ्नुभयो?
अहिले
परमेश्वर को हुनुहुँदो रहेछ?
वचन।
वचन हुनुहुँदो रहेछ।
हजुर,
अनि वचन को हुनुहुँदो रहेछ?
परमेश्वर।
परमेश्वर हुनुहुँदो रहेछ। अनि येशू ख्रीष्ट चाहिँ जन्मेको पक्कै हो। अनि तपाईँ हस्पिटलमा जानुभयो, के के गर्नुभयो भनिदिनुहोस् त एकचोटि।
हजुर,
पेटको इलाजको लागि के के गर्नुभयो?
पेटको धेरै तपाईँको दबाई खायो हेर्नुहोस्, गेस्ट्रिक भएको थियो, गेस्ट्रिकको गानो गएको थियो, तर दबाई एकदम पुरै ठिकै नहुने हेर्नुहोस्। मैले इन्डिया तपाईँ दिल्ली, तपाईँको बम्बई, तपाईँको गुजरात, तपाईँको सिमला, तपाईँ हरेक ठाउँमा खायो, दबाई खायो तर ठिक भएन। अहिले एकदम ठिक भएको छ।
तपाईँ यहाँ आएर ठिक हुनुभयो। हालेलुया। अनि तपाईँको नाम के हो?
मेरो पवित्र परिवार हो।
अनि तपाईँलाई के भएको थियो?
मलाई पेटको समस्या थियो।
अनि तपाईँलाई पेटको समस्या भएको कति भयो?
मलाई 4-5 वर्ष भइसक्यो।
अनि अहिले तपाईँलाई यहाँ आएर के भयो?
मलाई चङ्गै भयो, चङ्गै भयो, चट्टै भयो।
पक्कै तपाईँलाई चङ्गाइ भयो, पक्कै तपाईँलाई चट्टै भयो। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद। अब त्यसरी आउनुहोस्। के भएको थियो?
मलाई यो पेट दुख्ने, मुटु दुख्ने, पेट 1.5 वर्ष जति भयो।
कति भयो यस्तो भयो? कहाँबाट आउनुभयो?
उता बालाजी नेपाल डाक्टरले
अनि तपाईँले यो मुटु दुखेको, पेट दुखेको 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
अनि तपाईँ बालाजुबाट आउनुभयो।
हजुर, अहिले सन्चो हल्का
अनि अहिले तपाईँलाई के भयो? पक्कै निको भयो, चट्टै निको भयो, साँच्चै हो। परमेश्वरलाई ताली बजाएर धन्यवाद। अब अर्को व्यक्ति आउनु, कहाँबाट आउनुभयो?
माधोपाट।
तपाईँलाई पेट दुखेको कति भयो?
6 वर्ष।
6 वर्ष भयो।
हजुर।
अनि अहिले तपाईँ यहाँ आउनुभयो, अनि तपाईँलाई अहिले के भयो?
हजुर। चङ्गा एकदम पक्का।
पक्कै सँगै भयो, साँच्चै निको भयो, साँच्चै निको भयो।
चाहिँ।
परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनु। अब अर्को व्यक्ति आउनु। तपाईँको नाम के हो?
मेरो नाम टोमा शर्मा।
तपाईँलाई पेट दुखेको कति भयो?
पेट दुखेको 5-6 वर्ष भयो।
6 वर्ष भयो। अनि तपाईँले अहिले यहाँ आएर के भयो?
अनि निको भयो, निको भयो।
सच्चै निको भयो, साँच्चै निको भयो। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनु। अर्को व्यक्ति को छ? अनि तपाईँ कहाँबाट आउनुभयो?
म मकवानपुरबाट।
मकवानपुरबाट आउनुभयो। तपाईँलाई के भएको थियो?
पेट दुख्ने मुटु दुख्ने।
पेट दुखिने, मुटु दुखिने कति भयो?
8 महिना जति भयो।
8 महिना भयो। अनि तपाईँ मकवानपुरबाट आउनुभयो, अनि अहिले तपाईँलाई के भयो?
चङ्गाइ भयो।
पक्कै चङ्गाइ भयो, सच्चै निको भयो, साँच्चै नै निको भयो।
हजुर। निको भयो।
परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनु। अब हजुर, बनेपाबाट।
बनेपा।
तपाईँको नाम के हो?
सुनिता लामा।
सुनिता लामा। अनि तपाईँलाई के भएको थियो?
पेटमा जहिले गाह्रो भइरहेको थियो, धेरै वर्ष, 7-8 वर्ष भयो।
अनि पेट दुखेको कति भयो? कति 8 वर्ष भयो। अनि तपाईँलाई अहिले यहाँ आएर के भयो?
चङ्गै भयो।
पक्कै जग्गा भयो, पक्कै सच्चै निको भयो। परमेश्वरलाई ताली बजाएर धन्यवाद। त्यस्तै अर्को आउनु। तपाईँको नाम के अरे?
मुना ठकुरी, बालाजुबाट।
कहाँबाट आउनुभयो? अनि तपाईँलाई के भएको थियो?
मेरो सानो पेटमा चाहिँ यस्तो गर्दाखेरि अप्ठ्यारो हुन्थ्यो, अहिले हल्का भएछ।
कति भयो तपाईँलाई यस्तो भएको?
3-4 महिना भयो।
अनि तपाईँ हल्का मात्रै भयो कि निको भयो?
निको भयो।
पक्कै निको भयो, साँच्चै हो।
म हरसिद्धिबाट।
तपाईँको नाम के हो?
शारदा तामाङ।
अनि तपाईँले यो पेट दुखाइ कति भयो?
यो पेट दुखेको मेरो 1 वर्षभन्दा
1 वर्ष भयो। अनि अहिले तपाईँलाई के भयो?
अहिले निको भयो मलाई, पक्कै निको भयो।
पक्कै निको भयो, साँच्चै निको भयो, साँच्चै निको भयो।
चङ्गाइ।
बताइ बताइ स्कुलमा कोलिजा बाबा सुन्नुभयो? पक्का हो?
पक्का सुन्दैछु, सुन्दै।
कति वर्षमा गाउन नसुने?
अलि 3-4 वर्ष भयो।
कहाँबाट आउनुभयो?
अहिले म अहिले उहाँ गोलढुङ्गादेखि आएको।
कोल्डुङ्गादेखि। अनि यो कान नसुने चाहिँ कति भयो?
3 वर्ष भयो।
3 वर्ष भयो। अनि अहिले तपाईँलाई के भयो?
अहिले चङ्गा सुन्दैछ।
अहिले सुन्नुभयो?
सुन्यो पक्का।
पक्का हो? परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। बाबा।